हाँसेर मर्ने भयो म चाहिँ। भ्याटलेक भ्याटलेक कराएको त्यही रहेछ।
अनि यही रहेछ, के कराउँछ भने।
आया, हाम्रो चाहिँ स्कुटर मर्मत गर्दै हुनुहुन्छ।
किन्ने मान्छेले देख्नु आँटिसक्यो यार, भ्यार्ल्याङ्ग परिसक्यो स्कुटर चाहिँ।
हँ? Hello, good morning guys. It's me Nisha and you're watching and Hangma YouTube channel. अहिले हामी चाहिँ मर्निङ वाक गएर आएको आमा छोरी। अनि स्पेसली आजको प्रोग्राम चाहिँ के छ भनेर चाहिँ एकदम स्याड न्युज छ होइन, हाम्रो स्याड न्युज। सो यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईँहरूले थाहा पाउनुहुनेछ। र हाँस्न पनि मन लागिरहेछ र धेरै रुन पनि मन लागिरहेछ। र स्पेसली हामी गुर्जुधारा जानेछौँ। गुर्जुधारा भनेपछि त आम्मामामामामा यस्तो स्पेसल लाग्छ कि I have some moment over there, that's why. र अहिले चाहिँ हामी मर्निङ वाक गएर आएको, अब गएर चाहिँ हामी गुर्जुधारा जानेछौँ, जो चाहिँ दुई चार पाँच छ महिना भनौँ न, 5-6 महिना अगाडि एउटा न्युज दिएको थिएँ, एउटा के अरे ह्याप्पी मोमेन्टको भिडियो बनाएको थिएँ, तपाईँहरूले पनि हेर्नुभएको होला, जुन चाहिँ मैले न्यू स्कुटर लिएको छु भनेर। अनि त्यो स्कुटर चाहिँ मैले स्पेसल कसैलाई गिफ्ट दिँदैछु क्या। सो यो भिडियो अन्तिमसम्म हेर्नु, तब मात्र थाहा पाउनुहुनेछ ल। अनि हाम्रो वेदर हेर्नु होला, ऊ त्यो जङ्गल चढेर आएको हामी चाहिँ, हामी जाने चाहिँ अब अगाडि हो। सो अलमोस्ट अहिले नेपालको कति बज्यो, नेपालको 7 बज्न लागेछ, भनेपछि हामी 5:30 बजी निस्केका रहेछौँ। सो thank you guys, अब भेटौँला गुर्जुधारामा। आज चाहिँ दिनेश दाइ र म चाहिँ गुर्जुधारा जाँदैछौँ। अनि गुर्जुधारा किन भन्नुहुन्छ भनेदेखि योभन्दा अगाडिको मेरो भिडियोमा हेर्नुहुन्छ भनेदेखि देख्नुहुन्छ कि जति बेला चाहिँ मैले एउटा सेकेन्ड ह्यान्डको स्कुटर लिएको थिएँ होइन, अनि त्यो सेकेन्ड ह्यान्ड स्कुटर चाहिँ आजदेखि चाहिँ फिनिस इनफ अनि डेट सक्यो होइन। अनि अब यो गुर्जुधारामा गएर चाहिँ मेरो स्कुटर चाहिँ एउटा दाइलाई दिएको छु, अनि उसकै नाममा नामसारी गरिदिनुपर्छ। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ आजदेखि मेरो स्कुटर बिना अब चाहिँ दुई पाङ्ग्रे खुट्टाले हिँड्नुपर्ने हुन्छ। सो त्यो चाहिँ लास्ट डे हो मेरो स्कुटरको ट्राभल, त्यही भएर चाहिँ म चाहिँ भिडियो बनाउन पछाडि बसेको छु। अनि हाम्रो दिनेश दाजु चाहिँ यहाँ हेर्नु हेलमेटमा टक्क। निकै पर पो जानुपर्ने रहेछ त नि हौ। यहाँ चाहिँ चेकिङ हुन्छ, जस्तै इन्जिन चोरेको हो कि होइन, इन्जिन नम्बरहरू किन्दाखेरिमा पनि चेकिङ गरेरै किन्ने हो, दिँदा नि चेक गरेरै हो। तर यो कतिपय साधन चलाउनेहरूलाई पनि थाहा हुन्छ यस्तो कुराहरू चाहिँ। अनि कति गोक्रेटो बाटो, लहडो बाटो। यता चाहिँ यसरी चेकिङ हुँदै रहेछ। हाम्रो लाइन चाहिँ कता पुर्याइदिएको छ, कुन साइडमा छ हाम्रो चाहिँ? आम्बो, कता पुर्याइदियो मेरो स्कुटर चाहिँ चेकिङमा। राम्रो राम्रो लाइनमा हेर्नुहोस् है, यस्तो पो हुन्छ त। यता चाहिँ चेक हुँदैछ, चेकिङ गर्ने चाहिँ त्यसरी हो। चाहिँ हाम्रो स्कुटर पनि चेकिङमा जान्छ, त्यहाँ लाइनमा राखेको होला भनेर खोज्या खोजै लाइनमा त कहाँ हुनु नि, दाइले त साइडमा पनि ल्याएर राखिदिनु भएछ, झनै काम ढिलो हुने भयो, छिटो काम होस् भनेको त। यत्रो राउन्ड मार्दै म चाहिँ स्कुटर खोज्दैछु हौ, दाइ चाहिँ साइडमा बस्नु भएको रहेछ। कसको बुद्धि? दाइले मर्मत गर्दै हुनुहुन्छ है स्कुटरको चाहिँ, कडा हो नि हाम्रो दाइ फेरि।
अहिले।
हाँसेर मर्ने भयो म चाहिँ। भ्याट्ल्याक भ्याट्ल्याक कराएको त्यही रहेछ।
अनि यही रहेछ, के कराउँछ भने।
आया, हाम्रो चाहिँ स्कुटर मर्मत गर्दै हुनुहुन्छ।
किन्ने मान्छेले देख्नु आँटिसक्यो यार, भ्यार्ल्याङ्ग परिसक्यो स्कुटर चाहिँ।
अब स्कुटरको चाहिँ कति धेरै चेकिङको लागि लाइनमा छ स्कुटर। अनि कति धेरै त्यो कागजहरू बनाउनु पर्छ नि त, अनि पेपरको लागि चाहिँ त्यहाँ कामहरू हुँदैछ। आएको 1 घन्टा हुन लागिसक्यो होइन। अनि चिया कफी खाँदै बस्दै हामी चाहिँ फाइनल्ली हामीले चाहिँ स्कुटरलाई सेल गरेर घर फर्किसकेका छौँ, म र दाइले चाहिँ। र सुरुमा इन्ट्रोमा चाहिँ मैले कसैलाई गिफ्ट दिँदैछु भनेर थोरै जोक गरेको छु। त्यो कुराले चाहिँ फेरि नराम्रो नसोचिदिनु होला। गिफ्ट दिने भनेर सेल हान्ने भन्ने हुन्छ नि त है अहिलेको समयमा। सो समटाइम मैले बोल्दाखेरि धेरै जोकहरू हान्ने गर्छु, तर कतिपय ठाउँमा चाहिँ अब आफ्नो जोकले आफैलाई भारी हुन्छ क्या। So anyway guys, sorry for that भन्छु होइन। अनि त्यहाँ चाहिँ जति पनि अब डकुमेन्टहरूको भिडियोहरू चाहिँ मैले क्लिप गर्न पाएको थिएन। त्यो मेरो मोबाइलमा चाहिँ अब धेरै भिडियोहरू थियो नि त, कतिपय भिडियोहरू एडिट गर्न पाएको थिएन, अनि स्पेसै थिएन क्या, अनि त्यो भिडियोहरू चाहिँ बसेन छ। अनि अहिले चाहिँ फेरि अनि फाइनली घर आएर चाहिँ अब यो भिडियो एन्ड गरौँ न त भनेर मात्रै गरिरहेको छु। अनि अहिले चाहिँ अलमोस्ट नाइट पनि भइसक्यो। अनि अब चाहिँ आजदेखि चाहिँ मेरो स्कुटर छैन साथमा, मन चाहिँ दुखिरहेछ होइन। समटाइम ओए कता आऊ आऊ है चोकतिर भन्दाखेरि गुटी आफ्नै स्कुटर हुन्थ्यो, साधन हुन्थ्यो, चोकतिर आऊ है भन्दा अब दुई पाङ्ग्रेको खुट्टा हिँडेर जानु परेको छ। एनिवे केही छैन, अब फेरि नेक्स्ट टाइम मेबी कुनै दिन लिन पनि सक्छु। र मेरो अलिकति सिचुएसन पनि यो समयमा राम्रो छैन, यहाँ म नलिन पनि सक्छु। यदि लिइहाल्यो भनेदेखि पनि म सेयर गर्ने नै छु होइन, तपाईँहरूले देखिहाल्नुहुनेछ। र अरू धेरै कुरा बोल्न चाहँदिनँ, चिसो लागेछ क्या मलाई, अनि अब रुगा लाग्ला जस्तो भइसक्यो, भोइस पनि गइसक्यो। अनि thank you so much भन्न चाहन्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, र प्रतिक्रिया कमेन्टमा गरिदिनु होला कति के कस्तो छ मेरो भिडियो। मलाई थाहा चाहिँ राम्रो पनि बनाउन आउँदैन, बट मलाई चाहिँ धेरै तपाईँहरूको साथ सपोर्ट चाहिन्छ, प्लिज do support me भन्न चाहन्छु। र फेरि बाचा गर्न चाहन्छु अर्को भिडियोमा भेटौँला। टाटा।